धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय दिदी दुर्गा गुरुङ दिदीलाई। म खास गरी बाँसुरीमा पाइला टेक्दैछु, बाँसुरी बजाउँछु। म गायक त होइन, त्यही पनि तपाईँहरूको माझमा एउटा गीत गुनगुनाउने प्रयास गर्नेछु। यतिखेर मैले सम्झिनै पर्ने हुन्छ, मलाई यहाँसम्म पाइला टेकाउनको लागि धेरै सङ्घर्ष गर्दै यो ठाउँमा ल्याउनको लागि मैले सम्झिनु पर्ने हुन्छ। थुप्रै गुरुहरू हुनुहुन्छ मेरो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति प्युठानका अध्यक्ष तुकमान सिंह कार्की दाईलाई आत्मैदेखि सम्मान गर्न चाहन्छु। उहाँको प्रयासले गर्दाखेरि म प्युठानमा पनि थुप्रै पटक आइसकेको छु। त्यस्तै गरी अहिले रोल्पामा पनि पाइला टेक्ने अवसर पाएँ। त्यसै गरी मलाई मेची, महाकाली, हिमाल, पहाड, तराई जताकतै आफ्नो साथमा सहयोग गरेर मलाई लैजाने गर्नुहुन्छ। पोषण श्रेष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, थुप्रै बाजाहरू बजाउनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी प्रतिष्ठानकै कार्य समितिमा हुनुहुन्छ भरतमणि पौडेल, अघि भनिसक्नुभयो, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी आदरणीय गुरु पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ साइनोले राजबाबु नेपाली, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी नरेश रसाइली मित्र हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहे। र यतिका थुप्रै तामझाम गराएर तपाईँ रोल्पा, हामी दाङबाट आउने एउटै अञ्चलका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग जमघट गराउनको लागि आफ्नो मेहनत चाहना थुप्रै लगानी लगाएर एउटा साहस बटुलेर यत्रा चर्के पिङहरू छन्, मौतका कुवा छन्, रेस्लिङ छ, चतुर्भुज मेला लागिरहन्थ्यो, तर भए पनि तपाईँ हामीलाई भेट गराउनको लागि थुप्रै सङ्घर्ष गरेर भेट गराउने जमर्को गर्नुभएको छ। यतिखेर सम्झिनु पर्ने हुन्छ इमान सिंह विष्टज्यूलाई पनि सम्झिन चाहन्छु। उहाँको अथक ठुलो प्रयासले गर्दाखेरि तपाईँहरू हामी भेट गर्ने मौका पाएका छौँ। त्यसै गरी सुरक्षाकर्मी मिडियाका साथीहरू यस चतुर्भुज मेलामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मैले एउटा गीत गुनगुनाउन चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद। ट्र्याक प्ले गरिदिनुहोस् नरेन्द्रजी। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो। जता टेकु काँडै काँडा टेक्ने ठाउँ छैन, पराई भई बाँच्न मलाई अब मन छैन। जता टेकु काँडै काँडा टेक्ने ठाउँ छैन, पराई भई बाँच्न मलाई अब मन छैन। कता छुटे रहर कहाँ खुसी हरायो, किन होला विधाताले आँसु जुरायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धन्यवाद। मैले कस्तो गाएँ तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला। म खास गरी गाउने त होइन, त्यही पनि प्रयास गरेँ र मैले त बिगारेँ, तर तपाईँले चाहिँ राम्रो गाउनु होला है भनेर मलाई हात मिलाएर बिदाई गर्नुभयो अघि। मैले गायक त होइन, उहाँले जस्तो त म कहाँ गाउन सक्छु, त्यही पनि उहाँले चाहिँ मलाई शुभकामना दिनुभएको थियो। राजकुमार परालीज्यूलाई एकदमै सम्झिन चाहन्छु, किनकि उहाँले मलाई शुभकामना दिइसकेपछि मात्रै सम्झिनु होला भन्छु। राजकुमारजी, मैले राम्रो गाएँ गुरु, धन्यवाद। फेरि भेटौँला है। हस्, नमस्ते।
सबै धर्म, सबै वर्ण र सबै जात प्रिय छन्। सबै धर्म, सबै वर्ण र सबै जात प्रिय छन्। प्रेमले गरिने सबै कर्म र सबै बात प्रिय छन्। तिमीलाई के लाग्छ तिमी नै जान, तिमीलाई के लाग्छ तिमी नै जान। मलाई त मूर्ति पुज्ने हात भन्दा मूर्ति बनाउने हात प्रिय छन्। र धेरै धेरै सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। र पक्कै पनि हामी गन्तव्यमा मात्र सपना बोकेर मात्र हामी गन्तव्यमा पुग्दैनौँ। त्यो सपना बोकेपछि त्यो गन्तव्यमा पुग्नको लागि हामीलाई पक्कै पनि त्यो हौसलाको आवश्यकता पर्दछ र त्यो हौसला सँगसँगै हामी त्यो उडान भर्न सक्छौँ। र एकपटक हाम्रो बाँसुरी वादक एम.पी. समरपणज्यूको सम्मानमा जोरदार ताली बजाइदिनु हुन म यहाँ सम्पूर्ण माझमा अनुरोध गर्न चाहन्छु। र शारीरिक रूपमा उहाँ अशक्त हामीले देखिरहेका छौँ, तर मानसिक रूपमा उहाँ कता न कता हामीभन्दा कति बलवान हुनुहुन्छ। र मैले यहाँ धेरै मानिसहरूसँग भेटेकी छु जो शारीरिक रूपमा त सबल हुनुहुन्छ तर मानसिक रूपमा उहाँहरू अशक्त हुनुहुन्छ। सम्मान व्यक्त गर्न चाहन्छु उहाँ कलाकार साथीलाई, जसले आज यस कार्यक्रममा सहभागिता जनाएर एउटा हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ र कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा उहाँको यो योगदान अतुलनीय छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँलाई अनगिन्ती सफलताको शुभकामना।